त्यो चाहिँ अलि एउटा बरु म यो यसको यो भदौ 6 गते माग्ने राजा लाग्दैछ नि, त्यसको सन्दर्भमा म एउटा मैयासँगको रोमान्स सिन म सम्झिन चाहन्छु। त्यो चाहिँ के थियो भने मैया रिसाएर चाहिँ माइत गएको, माइत गएपछि बाँदर र म चाहिँ घरमा हैरान भयो। अब दिदी लिन जाम भन्ने भयो। अब जाम भन्नेपछि चाहिँ अब ठ्याक्क जाँदाखेरि त मैया त पँधेरामा पानी लिन आइराखेको। अब हेर केटा, अब यहाँनिर चाहिँ ठ्याक्कै ल्याएर एउटा लभ सिन मिलाउनु पर्यो। के गर्ने भन्दाखेरि म यताबाट चाहिँ हिँड्दै गरे यस्तो गर्छु होइन, ठ्याक्क तैँले मलाई खुट्टा अल्झाइदिए, अल्झाइदिएपछि म लड्न लाए जस्तो गरेर ए ए ए ए ए ए ए ए भन्दै गएर ठ्याक्कै मुइयाको अँगालोमा गएर ठ्याक्कै परेपछि त्यहाँबाट हे हे हेरा हेर हुन्छ भनेर यस्तो खालको एउटा चिज थियो। त्यसरी जाने हुन्थ्यो। पछि चाहिँ ढुङ्गामा अल्झेर त्यो माग्ने बुढो गएको गइ गर्छ क्या, तलतिरै जान्छ क्या।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, भाद्र 6 गतेबाट देशव्यापी रूपमा आउने फिल्म माग्ने राजा, माग्ने राजाको टिमसँग छौँ हामी। नायिका वर्षा शिवकोटी, नायक माग्ने भनेर चिन्छु, त्यही भएर गाह्रो हुन्छ क्या मलाई नाम सम्झिनलाई, होइन, गाह्रो हुन्छ भनेर केदार प्रसाद घिमिरे, सरी, यो मैले उहाँकै मुखबाट सुन्न चाहेको हो।
केदार प्रसाद घिमिरे,
स्वागत गर्छु दुवैजना।
धन्यवाद छ, धन्यवाद छ।
Thank you.
एक खालको मलाई पनि हेबिट बसिया छ कि होइन, माग्ने राजा भनेर भन्नलाई दर्शकले पनि माग्ने राजा नै यो चाहनुको तपाईँको यो दर्शककै हेबिट छ भनेर डिरेक्टर स्क्रिप्ट राइटरको माग हो कि होइन, मलाई यसमै चिनिरहेछ नि, यसमा कम्फर्टेबल हुन्छु भन्ने यहाँको माग हो?
हजुर, हजुर, होइन उहाँहरूकै हो। उहाँहरू विशेष गरी तिनजना, हाम्रो मुनाल दाई, ऋषि दाई, सामी पेसर, उहाँहरूकै चाहिँ योजना हो भनौँ न, माग्ने राजा बनाएर।
उहाँहरूकै हो। माग्ने राजा भनेर राजा हुन पाउनु भएको छ, हामीले पोस्टरमा पनि देख्न सक्छौँ होइन।
हजुर हजुर
त्यो खाले पहिला साइड क्यारेक्टर गरिराख्दाखेरि अहिले टक्क राजा भएर गद्दीमा आउँदाखेरि त्यो खालको फिल चाहिँ कस्तो हुँदो रहेछ?
हजुर। सुटिङभरि चाहिँ मलाई त्यस्तो महसुस भएन। सुटिङमा सामान्य नै हो। अब यो सिन आज यो सिन भोलि त्यो सिन भन्दै गएको, तर त्यसलाई पछि सिन बाई सिन जोडेर हेर्दाखेरि चाहिँ कतै आहा ढ्यान ढ्यान दिएछ, कतै के गरेछ, फास्ट फास्ट सिन आउँदैछ नि त, कुनै गाडीमा माथि यहाँ गरेको छ, कहीँ के गरेको छ, पैसा यहाँ पैसा फालेको छ, के गरेको छ होइन। अनि त्यो हेर्दाखेरि चाहिँ फेरि एक गजब देखिँदो रहेछ फेरि त्यो चिज चाहिँ।
वर्षाजीलाई चाहिँ जहिले पनि राजाहरूको रानी बनाइन्छ क्या, कहिले दिपक राजाको, कहिले माग्ने राजाको, हुन त अरू पनि क्यारेक्टर छ, तर विशेष गरी राजाहरूको रानी हुन पाउँदा चाहिँ कस्तो हुँदो रहेछ अरू क्यारेक्टरहरू? एउटा त्यो पनि कमेडियन आर्टिस्ट, त्यसको पनि रानी के फेरि।
हजुर हजुर। अब त्यसरी मैले त्यो कमेडियन त्यो भनेर चाहिँ त्यसरी हेरेको छैन। अब टिम हेरिन्छ मेन कुरा त। अब उहाँहरूले त्यसरी स्वीकार दिनुभएको छ, त्यो अब खुसीकै कुरा हो जस्तो लाग्छ। कन्टिन्युस दुइटा लगभग एउटै एउटै टिम जस्तो देखिने टिमहरूसँग काम भइरहेछ, त्यो भएको भएर चाहिँ त्यस्तो देखिएको होला। तर अब यति मन पराइएको यति लोकप्रिय कलाकारहरूसँग एज एन पेयर भएर काम गर्दा त डेफिनेटली खुसी लागि नै हाल्छ।
सरलाई त्यो बेलामा भएको थियो क्या, दिपक राजाले चाहिँ रानी बनाइरहेछ, अर्को फिल्म गऱ्यो भने वर्षा शिवकोटीलाई मै रानी बनाउँछु। त्यो देख्दाखेरि के पहिला जुन माथिबाट हेर्दाको सिन कुनै फिल्मको भनौँ न, त्यो हेर्दाखेरि तपाईँ बाहिर हुँदाखेरि त्यो देखिया थियो नि त होइन, कुन टाइम आउला र म त्यो बेलाको रानी बनाउँछु भनेर पर्ख्या जस्तो।
हजुर,
यो हिरोनी छान्ने तपाईँको त होइन नि?
होइन त्यस्तो थिएन, त्यस्तो कहिले पनि सोचिएन। त्यो मलाई चाहिँ जुन प्रस्ताव आयो माग्ने राजा बन्ने भन्ने, अनि त्यो प्रस्ताव चाहिँ स्क्रिप्टहरू हेरेर चित्त बुझेपछि मैले सम्झौता गरेँ। अनि सम्झौता गरेपछि चाहिँ उहाँहरूले एकदमै सुन्दर एकदम राम्री नायिका चाहिन्छ, कसलाई राख्ने होला भन्ने विषयमा उहाँहरूले कुरा गर्दै आउँदाखेरि अनि वर्षा शिवकोटी भन्नुभएपछि ल ठिक छ, मेरो भोट पनि त्यसमै, किनभने हामी त्योभन्दा पहिला पनि काम गरिसकेको, अनि यस्तो मुसु मुसु हाँसिरहने राम्री, beauty and the
brain.
brain.
Okay, राम्री भनेर तारिफ गर्नुभयो, सङ्गत पनि धेरै भयो भनौँ न फिल्मदेखि त्यत्रो सहकार्य हुँदा उहाँको साँच्चीकै भन्दा हेबिट चाहिँ कस्तो लाग्छ?
हजुर
हुन्छ नि कति हिरोनीलाई त थ्याङ्नै सकेन हामीले, गाह्रो हुन्छ भनेर, हुन त अगाडि बसेर त्यो ढाँट्न पनि सक्नुहुन्छ होइन?
हजुर, हो त्यस्तो छैन, होइन होइन ढाँट्दिनँ मैले। म चाहिँ कस्तो भने कसैको यदि नराम्रो भन्ने हो भने नजिकको मान्छेले भनिदिने हो कि होइन, त्यसो यदि म थियो भने चाहिँ भनिदिन्थेँ होइन।
हो।
उहाँको चाहिँ एकदम व्यावसायिक, त्यस्तो केही भाउ पनि नखोज्ने, विशेष गरी नखरा फिटिकै छैन, बरु नकरा छ, धेर नकरा भने जस्तो होइन, तर नखरा फिटिक्कै छैन, एकदम व्यावसायिक त्यस्तो।
सुधार्नै पर्यो भने चाहिँ यो चाहिँ सुधारेको भए हुन्थ्यो भनेर, हुन त तपाईँ सिनियर पनि हुनुहुन्छ उहाँको हिसाबले, सजेस्ट गर्नु पऱ्यो भने चाहिँ।
हजुर, उहाँको सुधार्न पर्ने त्यस्तो त छ, बरु मैले सिक्नुपर्ने कुराहरू कति छ। अब म पटार पटार बोलिरहेको हुन्छु, कता बरु म आफू नबोले भए हुन्थ्यो जस्तो लाग्छ, ठिक्क बोल्ने, चाहिने बोल्ने त्यस्तोहरू छ। अब आफ्नो विशेष गरी अब नायिका भएपछि आफ्नो जिउ ज्यानको ख्याल गर्नुपर्ने, स्लिम भइराख्नुपर्ने, त्यस्तो वेट घटाउने बढाउने विभिन्न हुन्छ नि त, त्यसको लागि पनि एकदमै दत्तचित्त भएर लाग्ने, जाँगरिली त्यस्तो खालको एउटा असल कुल घरानमा बिहा गर्न योग्य, गुणै गुणले 32 लक्षणले सम्पन्न भने जस्तो के, साँच्चीकै भने फेरि यो चाहिँ मैले त्यो ऊ भएर जिस्किया मात्रै होइन कि एकदम अहिलेसम्म चाहिँ त्यस्तो।
ओके,
अब यहाँ हामीलाई भेट्दासम्म त्यस्तो बैगुन भेटिया छैन। अब कुनै दिन पछि पछि लाएर घरमा जाँदाखेरि मम्मीसँग झगडा गर्ने, कुकुरलाई ढुङ्गाले हिर्काउने त्यस्तो छ कि, ए त्यस्तो केही छ कि,
कुकुरलाई माया गर्नुहुन्छ होला लाग्छ।
उल्टो उल्टो ठ्याक्कै उल्टो।
हजुर त्यस्तो केही रहेछ भने बेग्लीको ढोकामा लात्ताले हान्दा मात्रै घरभित्र छिर्ने, झोला यहीँबाट फाल्ने, त्यस्तो केही छ कि होइन। अब यता यता सुटिङतिर नराम्रो त्यस्तो।
ओके वर्षाजी, यो कुराकानी सुन्दै गर्दा के होइन, कमेडियन आर्टिस्टहरू साँच्चीकै कमेडियन हुन्छ, सुटिङमा पनि त्यो खाले रमाइलो हुन्छ होला है I guess होइन, त्यति धेरै त छैन नि त।
डेफिनेटली हो।
तर चक्लेटी हिरो जो
जस्तै म
मार्केटमा भन्ने गरिन्छ नि होइन, त्यस्ता हिरोहरूसँग काम गर्दा सजिलो हुन्छ कि कमेडियन आर्टिस्टहरू जो खुलेर बोल्नुहुन्छ उहाँहरूसँग सजिलो हुन्छ? गरिसक्नु भएको छ कम्पेरिटिभ भन्नुपर्दा?
अब त्यस्तो छान्नै त मिल्दैन।
तर पनि सुटिङमा बोर भइरहेको हुन्छ नि।
अब तर माहौल फरक हुन्छ भनौँ न, कोसँग सहज भन्दा पनि अब सहज नभई त काम गर्न र तयार पनि हुँदैन होला। तर माहौल चाहिँ अलिकति यता दाईहरूसँग एज एन एक्सपिरियन्सको हिसाबले उहाँहरूको पहिलाको अब यति लामो एक्सपिरियन्स छ, उहाँहरूको कथाहरू पनि सुनिराखिन्छ होइन, हाम्रो यस्तो भएको थियो यस्तो भएको थियो, नयाँ नयाँ कुराहरू सुनिन्छ। अनि त्यो माहौल पनि जहिले खुसीको, अनि इभन सुटिङमा पनि अब कोही बाहिरबाट अडियन्सहरू हेर्दै हुनुहुन्छ, बाहिर सुटिङ हेर्न आउनेहरूको उहाँहरूप्रतिको त्यो उत्साह, उहाँहरूलाई देखिसकेपछि त्यो खुसी, त्यो ब्राइट क्यारेक्टर्सहरू उहाँहरूको यत्तिकै अनुहारमा खुसी झल्किन्छ कि यो पार्टहरू देख्दाखेरि चाहिँ अलिकति फरक लाग्छ, त्यो माहौल फरक लाग्छ। तर अब कामको हिसाबले त त्यस्तो फरक चाहिँ छैन।
धेरै सोधिएको क्वेसन पनि हो होइन, इरिटेसन लाग्ला, मतलब चक्लेटी हिरोहरूसँगको रोमान्स र कमेडियन हिरोहरूसँग त्यो पनि
हजुर हजुर।
चक्लेटी हिरो र पुस्तकारी हिरो,
सँगको रोमान्स चाहिँ कतिको बोरिङ या इन्ट्रेस्टिङ कस्तो फिल हुँदो रहेछ?
होइन, अब यस्तो छ नि त, कथा नै त्यसरी बाँधेको हुन्छ कि अब तपाईँले देख्न पनि सक्नुहुन्छ, अब हाम्रो फिल्मको रोमान्स अलिक फरक छ होइन, अब उहाँहरूसँगको रोमान्स अलिक फरक किसिमले कथा
अरू उहाँहरूसँगको रोमान्स एउटा रोमान्स छ, यताको रोमान्स रोमान्स।
होइन त्यस्तो हुँदैन। अब त्यो कथा क्यारेक्टर हेरेरै त्यो प्लट बनाइएको हुन्छ। अब त्यसमा त्यस्तो असहज महसुस चाहिँ दुवैजनासँग हुँदैन। अब हामीले जे गर्दाखेरि पनि अब एज एन क्यारेक्टर कसरी कथामा बसेर काम गर्नु परे हिसाबले चाहिँ यो सहज यो भन्ने हुँदैन। जस्तो कथा छ त्यही अनुसारको रोमान्स भएको भएर चाहिँ दुइटै रमाइलो हुन्छ। होइन दाइ, के लाग्छ तपाईँलाई?
माग्ने सर, के लाग्छ तपाईँलाई?
म चाहिँ बिचबिचमा अलिक बढी बोलिरहेको हुन्छु, खास मलाई प्रश्न नसोधे पनि हुने रहेछ, उहाँलाई प्रश्न सोधेँ त्यसको बिचमै मैले बोलिहाल्ने रहेछु।
के लाग्छ तपाईँलाई चाहिँ? हुन त हिरोनीहरू अफकोर्स हिरोहरूलाई हिरोनीहरूसँगको रोमान्स राम्रै लाग्छ।
हजुर हजुर, म चाहिँ त्यो पाटोको नभएको भएर म चाहिँ बारीको पाटोपट्टिको परेँ नि त, त्यस्तो रोमान्सपट्टि अब श्रृङ्गार रसहरू यता त्यस्तो खासै नगरेको, कहिलेकाहीँ पर्थ्यो मैयासँग त्यस्तै सिनहरू सामान्य। त्यो चाहिँ अलि एउटा बरु म यो यसको यो भदौ 6 गते माग्ने राजा लाग्दैछ नि, त्यसको सन्दर्भमा म एउटा मैयासँगको रोमान्स सिन म सम्झिन चाहन्छु। त्यो चाहिँ के थियो भने मैया रिसाएर चाहिँ माइत गएको, माइत गएपछि बाँदर र म चाहिँ घरमा हैरान भयो। अब दिदी लिन जाम भन्ने भयो। अब जाम भन्नेपछि चाहिँ अब ठ्याक्क जाँदाखेरि त मैया त पँधेरामा पानी लिन आइराखेको। अब हेर केटा, अब यहाँनिर चाहिँ ठ्याक्कै ल्याएर एउटा लभ सिन मिलाउनु पर्यो। के गर्ने भन्दाखेरि म यताबाट चाहिँ हिँड्दै गरे यस्तो गर्छु होइन, ठ्याक्क तैँले मलाई खुट्टा अल्झाइदिए, अल्झाइदिएपछि म लड्न लाए जस्तो गरेर ए ए ए ए ए ए ए ए भन्दै गएर ठ्याक्कै मुइयाको अँगालोमा गएर ठ्याक्कै परेपछि त्यहाँबाट हे हे हेरा हेर हुन्छ भनेर यस्तो खालको एउटा थियो। त्यसरी जाने हुन्थ्यो। पछि चाहिँ ढुङ्गामा अल्झेर त्यो माग्ने बुढो गक्को गइ गर्छ क्या, तलतिरै जान्छ क्या, त्यो मुइयाबाट अडिँदै अडिँदैन कि
मलाई लभ सिन गर्न पाइएन क्या भने।
प्राय कमी। अनि गएर त्यो यस्तो ढोक्सी जस्तो हुन्छ, टाउको छिरेर खुट्टा मात्रै फ्याट्याक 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 गर्ने, अनि मुइयाले चाहिँ को रहेछ यो भनेर जान्छ कि बिचरा, उसले देख्दै देख्दैन।
बिचरा कस्तो गाह्रो रहेछ नि होइन, त्यो खाले हेबिटमा भएको। कतिको कुर्नु भएको थियो? मतलब भनेपछि त्यो एक्सपिरियन्स रहेनछ नि बिचरा होइन?
हजुर। त्यस्तोमा चाहिँ अब फरक सबैको आफ्नो तरिका हुन्छ रोमान्सको, दाइहरूको फरक तरिका त्यस्तो छ।
कतिको कुर्नु भएको थियो? अप्ठ्यारो मान्नु भएको थियो? भन्नुहुन्थ्यो?
अलिकति अलिकति अब त्यो नगरिरहेको अलिकति फरक कुरा भनेको चाहिँ त्यही एउटा डान्स अनि अलिकति गीत पनि अब अलिकति त्यस्तो थियो नि त, अनि त्यसले चाहिँ अलिकति दाइलाई मलाई सुहा छ कि छैन भन्ने चाहिँ अलिक कन्सियस हुनुहुन्थ्यो त्यसमा चाहिँ।
हाम्रो मार्सल आर्ट डान्स थियो नि त।
सुहाउन चाहिँ अब त्यो फिल्म हेरिसक्यो, गीत मात्रै हेर्ने हुँदा चाहिँ अब मान्छेलाई कस्तो हो भन्ने लाग्ला, तर फिल्म हेरिसकेपछि चाहिँ थाहा हुन्छ होइन। जस्तै एउटा कल्पना त जसले पनि गर्छ नि त, एउटा राम्री केटी देख्दै गर्दाखेरि कल्पना त जस्तो मान्छेले पनि गर्न सक्यो नि त, त्यही माथि यति धनी राजा भएको क्यारेक्टरले त किन गर्दैन होला होइन।
अच्छा हजुर,
सो त्यो सन्दर्भमा आएको गीत हो त्यो।
भनेपछि त त्यो त प्रेम पिण्डको जस्तो भयो नि, निर राजाले सम्झिने छ नि त्यहाँ, वर्षायामको दरौँदीले के भन्ने छ नि।
त्यो चाहिँ अब फिल्मलाईमा क्यारेक्टरमा हेर्दै गर्दाखेरि त्यो चिज सुहाउँछ, तर अब हामीले अब त्यही हुँदै गर्दा पनि फेरि फिल्मको अन्तिम अन्तिमतिर गीत खिच्यौँ, अनि खिच्दै गर्दा अब दाइलाई आफै कन्सियस हुनुभएको थियो कि उहाँ चाहिँ अब आफूलाई अब त्यस्तो लाग्दो हो, तर हामीलाई त्यस्तो कहिले पनि फिल भएन।
है।
अनि सुहाएको जस्तो लाग्छ, राम्रो गर्नुभएको छ जस्तो लाग्छ, तर दाइलाई चाहिँ आफै टाइम एन्ड अगेन एकदम कन्सियस भएर सोधिरहनुहुन्थ्यो अब के हो यो, आफै आफूले आफैलाई जस्तै भन्नुहुन्छ नि दाइ, कति ठाउँमा भनिरहनु भएको छ, म जति राम्रो लुगा लाउँदा नि यति हो भनिरहनु भएको छ, तर त्यो त्यसरी चाहिँ कसैले पनि हेर्दैन दाइलाई जस्तो लाग्छ मलाई चाहिँ।
ए होइन होइन, त्यो चाहिँ कस्तो भएको भने अस्ति ऋषि दाईले मलाई, ऋषि दाईले प्रायः चाहिँ एकदम पोजिटिभ कुराहरू गरिरहनुहुन्छ, अनि तपाईँ कस्तो राम्रो मान्छे यार भनेर, कस किन दाई भने, जहिले पनि सिम्पल बनेर हिँड्ने भन्नुहुन्छ। सिम्पल होइन दाई, म सक्दो खतरा बन्दा यति हो, बन्न खोज्या हो, केही गर्दैन नबन्या हो कि भनेर भन्थ्यो नि।
होइन त्यही त।
ओके।
तर सबैभन्दा अडियन्सहरूले अब बाहिर हेर्दाखेरि सबैजनाले कति मन पराउनुहुन्छ, कति माया गर्नुहुन्छ नि होइन। अनि यत्तिकै खुसी लाग्छ कि उहाँहरूलाई, हामीलाई पनि देख्दाखेरि जस्तै कामै नगरे पनि माग्ने दाई भन्ने सम्झिने बित्तिकै खुसी मात्रै याद हुन्छ कि उहाँहरूले धेरै हँसाउनु भएको छ हामीहरूलाई होइन। सो यो क्यारेक्टरहरू चाहिँ एकदमै ब्राइट क्यारेक्टरहरू हो। सो उहाँहरूलाई त्यो सिँगार पटार गरेर चिटिक्क लुगा लाएर राम्रो भएर देखाउनै पर्दैन जस्तो लाग्छ, जस्तो हुनुहुन्छ त्यसरी त्यस्तै नै।
देखिँदा नि देखिने होइन त्यो।
र कति तर धेरै चर्चा चाहिँ 61 लाख माग्ने बुढा भनिरहँदाखेरि नायिका पनि त त्यो फिल्ममा हो नि, उहाँको बढी चर्चा नभएको देखिएको छ कि गुमनाम भए कतै म छायामा परेँ भन्ने त्यो फिलले कतै हिट गर्दैन?
त्यस्तो त छैन, चर्चा छ नि जस्तो लाग्छ।
अफकोर्स फिल्म छ होइन, माग्ने राजा छ, माग्ने बुढा खालि 61 लाख भइरहेछ नि।
अब त्यो त अब माग्ने राजा नै दाइ नै अब भइसकेपछि मुख्य पात्रमै चलचित्र बनाइरहँदाखेरि त अब त्यो डेफिनेटली उहाँले त्यो डिजर्भ पनि गर्नुहुन्छ, त्यो गर्नै पर्छ जस्तो लाग्छ। हामी त सपोर्ट गर्ने हो दाइलाई, सपोर्टिङ क्यारेक्टर हो।
जस्तो हामीले पनि त्यो विषयमा, सरी है हजुर बोल्दा बोल्दै, जस्तो सुरुमा जुन त्यो पारिश्रमिकको कुरा उठाइयो नि, त्यसमा मेरो पनि भनाइ त्यही थियो। पारिश्रमिकको कुरा अगाडि भन्दा चाहिँ जस्तो उहाँका कुरा अगाडि आउन सक्छ होला, तपाईँ बुढाको आउन सक्छ होला, हाम्रो अर्को आउन सक्छ होला, यहाँभित्रका कन्टेन्टका कुराहरू अगाडि आउन सक्थ्यो होला भन्ने हिसाबले नै पारिश्रमिकको कुरा चाहिँ नगरौँ भन्ने विचार थियो नि हाम्रो। त्यस्तो कुराहरू पनि आयो नि हाम्रो बिचमा त्यस्तो।
जो फिल्मको चर्चा त छ नि 61 लाखै भए पनि कस्तो लाग्छ? पैसामा चर्चा भएको या कथामा चर्चा भएको के फरक पाइन्छ?
होइन म धेरै अनुभवी पनि होइन, अब त्यस्तो नगरे भए हुन्थ्यो भनेर धेरैले सल्लाह दिएपछि चाहिँ ओहो होइन रहेछ क्यारे भनेर हामीले मुनाल घिमिरे दाईलाई त्यो नगरौँ होला दाई, त्यो पारिश्रमिकका कुराहरू गर्दा राम्रो लाग्दैन होला, त्यो व्यक्तिगत कुरा हो, कसैले सित्तैमा पनि गरिदिन सक्ला, राम्रो कथा मन लाग्यो भने कसैले अलि धेरै पनि देला, कसैले के पनि गर्ला, त्यो गौण कुरा हो, मुख्य कुरा कलाकारिता हो भनेपछि उहाँले एकचोटि उहाँले बोल्नु भएन नि त्यति।
यो त व्यक्तिगत कुरामा गयो कि भन्नाले
प्रकाश दाई कहाँ जाँदाखेरि पनि अलि लट्याङ पट्याङ लट्याङ पट्याङ जवाफ दिएर आउनुभयो नि, भनेको मतलब चाहिँ अब भन्ने अनुमति पनि छैन, नभनौँ भनेर सल्लाह पनि भएको छ, अब नभने फेरि के भन्ने प्रश्नले च्यापिसक्यो भने जस्तो त्यस्तो त्यस्तो नि भयो नि बिचमा।
हजुरलाई चाहिँ कतिको च्यापिरहेछ यो कुरा, एउटा कुरा दीपक राजगिरी राजा भइरहेको, माग्नेले चाहिँ अर्को फिल्मबाट राजा हुनलाई मतलब त्यो पार्टबाट बाहिर निस्किनलाई चाहिँ राजा भइरहेछ, एक खालको यो खाले पनि छ नि प्रतिक्रिया।
हजुर। ए होइन, हजुर, त्यस्तो छैन। त्यस्तो चाहिँ किन छैन भने यो माग्ने राजा भन्ने कसरी जन्मियो भन्ने कुराको कथा जब सबैलाई थाहा भइसक्यो नि त, त्यसमा चाहिँ अब उहाँहरूले कथा लेख्नुभयो, त्यसपछि मलाई प्रस्ताव गर्नुभयो, त्यसपछि पहिला यसको नाम नगद नारायण थियो, त्यसपछि माग्ने कुबेर भन्ने पनि थियो, त्यसपछि पछि तेस्रो चौथो चरणमा पुग्दा मात्रै यसको नाम माग्ने राजा भएको हो। त्यो माग्ने राजा नै बन्न भनेर आएको पनि होइन, त्यस्तो लाग्छ मलाई।
भनेपछि धेरैपल्ट नरम भइसकेको छ।
न्वारन भइसकेको छ, यो लगभग व्रतबन्धै गर्ने बेला भइसक्यो।
नायिका त एकैचोटि भयो नि, नायिका त एकैचोटि चयन भयो नि।
नायिका एकैचोटि हुनु।
ओके, लामो कुराकानीमा छौँ, तपाईँहरूलाई पनि टाइम थोरै छ भन्नुभएको थियो होइन।
हजुर
माग्ने राजा 6 गतेबाट आउँदैछ, भाद्र 6 गतेबाट, तिजको वरिपरि छ।
हजुर हजुर हजुर,
सबै चेलीबेटी सायद त्यो बेलामा फ्री भएर ह्याप्पी मोडमा हुनुहुन्छ होइन, माग्ने राजा हेर्न आउनुहुन्छ।
अवश्य अवश्य।
अन्त्यमा जाँदा जाँदै दर्शकको लागि के भन्न चाहनुहुन्छ?
यताबाट भन्नुहुन्छ कि उहाँलाई धेरै बोल्नै दिएको छैन भने कुरा।
यताबाट भन्नु न, दिएको छैन मैले।
होइन, कहिलेकाहीँ सुनिरहनुपर्छ नि। म फेरि धेरै सुन्ने मान्छे नै हो नि।
सुटिङमा सुनिराख्नुहुन्थ्यो?
हजुर, एकचोटि बाबुलाल टोकेर सुन्ने थियो।
सुटिङमा सुनिराख्नुहुन्थ्यो?
त्यही हो, अब नजिकै छ प्रदर्शन हुने मिति भाद्र 6 गते र हामी हाम्रो तर्फबाट ढुक्क छौँ जस्तो लाग्छ। र माग्ने राजाभित्र के छ, के हो माग्ने राजा भनेर धेरैजनाको जिज्ञासा पनि हुनसक्छ। र दाई मुख्य पात्र हुनुहुन्छ, दाईलाई कसरी माग्ने बुढा भनेर हेरिरहेको मान्छेलाई राजा कसरी भए त भन्ने जिज्ञासाहरू पनि हुन सक्छन्। धेरै चिजहरू छ, जस्तै हाम्रो ऋषि दाईले 8 वर्षपछि होइन एउटा फरक एक्सपेरिमेन्ट गर्नुभएको छ, उहाँको जनराभन्दा अलिकति डिफ्रेन्ट काम गर्नुभएको छ। मैले पनि सपोर्ट गरेको छु, थुप्रैहरू आर्टिस्टहरू हुनुहुन्छ। सो एक किसिमले हाम्रो तर्फबाट चाहिँ हामीले गर्नुपर्ने सबै कामहरू अब लगभग गरिसकेका छौँ जस्तो लाग्छ। टिजर, ट्रेलर, गीतहरू पनि आइसकेको छ, झलक देखिसक्नु भएको छ, चलचित्र लगभग यस्तो बन्या होला भन्ने अनुमान हुनसक्छ। तर त्योभन्दा फरक केही पनि पाउन सक्नुहुन्छ चलचित्रमा, त्यो चाहिँ हेरेर थाहा हुन्छ।
भइसकेको छ।
अब त्यो के रहेछ डिफ्रेन्ट, चलचित्रभित्र सरप्राइजेसहरू धेरै छन्, के होला त भन्ने कुरा चाहिँ भाद्र 6 गतेपछि चलचित्र प्रदर्शन भएपछि चाहिँ हेर्न सक्नुहुन्छ। त्यही नै हुन्छ।
पक्कै पनि। ल हजुरकै पाला है।
हजुर, सबैजनालाई जसले यो माग्ने राजा भदौ 6 गते आउँदैछ भनेर प्रचार प्रसारमा सहयोग गरिदिनु भएको छ, सम्पूर्ण मिडियाहरूलाई धन्यवाद छ। त्यसै गरी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अझ तिजमा नाच्नुहुने दिदीबहिनीहरू, उहाँहरूले सबैले टिकटक बनाइदिनु भएको छ, गीतमा, यो ट्रेलरका टुक्राहरूमा, कन्टेन्टहरूमा बनाइदिनु भएको छ, लाइक सेयर कमेन्ट के के गरिदिनु भएको छ, त्यो हामी ऋणी छौँ। त्यो कहिल्यै उहाँहरूको त्यो ऋण तिरेर सकिँदैन। भाइरल बनाइदिनु भयो गीत होइन। अब भदौ 6 गते हल हलमा लाग्दैछ, हजुरहरूको आशीर्वाद, हामी त्यो दिन हल हलमा भेट्नेछौँ।
ओके, यो गीत भाइरल भए जस्तै फिल्मले पनि त्यस्तै चर्चा पाओस्।
हजुर,
51 दिनको दिनमा फेरि हामी यही कुराकानीमा भेटिन पाऊँ, यो शुभकामना सहित बिदा हुन्छौँ।
हस्,
Thank you.
हस्, thank you.
तपाईँहरूलाई पनि धन्यवाद धेरै धेरै।